स्वागत छ सम्पूर्णमा एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी कक्षा 8 स्वास्थ्यको पाठ 5 को अभ्यास समाधान गर्दैछौँ। एकमा भनेको छ सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। क स्वप्नदोष भनेको के हो? यसको उत्तर हो अप्सन ई सपनामा स्खलन हुनु। अप्सन ए सरी प्रश्न खमा भनेको छ कानुन कति अवधिसम्म गर्भपतन गर्न पाइन्छ? अप्सन ए 12 हप्ता। एड्स जस्ता यौन सङ्क्रमणबाट रोक्ने गर्भनिरोधको साधन कुन हो? कन्डम। महिनावारीमा प्रयोग भएको कपडाको प्याड कहाँ सुकाउनुपर्छ? घाममा। तलका मध्ये कुन चरणमा डिम्ब निष्कासन हुन्छ? ओभुलेटरी फेज। खाली ठाउँमा मिल्ने शब्द राखी तलको वाक्य पुरा गर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 12 हप्तासम्म गर्भ प्रयोग भएमा गर्भपतन भएको मानिन्छ। मिनिल्याप र भ्यासेक्टोमी गर्भनिरोधका स्थायी साधन हुन्। सुरक्षित पाठेघरमा प्रयोग 72 घन्टासम्म बाँच्न सक्छ। आकस्मिक गर्भनिरोधको चक्की प्रयोग यौन सम्पर्क भएको 120 घन्टाभित्र खानुपर्छ। घरेलु प्याडलाई साबुन पानीले धोएर घाममा सुकाउनुपर्छ। अब प्रश्न नम्बर 3 मा छ तलको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। किशोर अवस्थामा हुने यौन जिज्ञासालाई समयित तरिकाले व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर पुष्टि गर्ने भनेको छ। किशोर अवस्थामा शारीरिक परिवर्तनसँगै नयाँ नयाँ यौन जिज्ञासाहरू उत्पन्न हुनु स्वाभाविक हो। यस्तो अवस्थामा आवेगमा नआई यौन सम्बन्धी सही जानकारी राख्ने, शिक्षक, अभिभावक र भरपर्दा साथीसँग खुलेर कुरा गर्ने, आफ्ना भावनाहरू साटासाट गर्नाले यसलाई संयमित रूपमा व्यवस्थापन गर्न सकिन्छ। साथै खेलकुद, अध्ययन र रचनात्मक कार्यमा आफूलाई व्यस्त राख्दा पनि यस्ता जिज्ञासाहरू सही दिशामा जान सक्छ। कस्तो अवस्थामा सुरक्षित गर्भपतन भएको मानिन्छ? 4 विधामा लेख्नुहोस्। निम्न अवस्थामा सुरक्षित गर्भपतन भएको मानिन्छ। गर्भवती महिलाको ज्यान खतरामा पुग्ने अवस्थामा भएमा, गर्भवती महिलाको शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पर्ने भएमा, गर्भमा रहेको बच्चा अपाङ्ग जन्मिने भएमा, 12 हप्तासम्मको भएमा महिलाको मन्जुरीमा। नोट लेख्नुहोस् भनेको छ। भनौँ यो पुरुषले यौन सम्पर्कको बेलामा प्रयोग गर्ने अस्थायी साधन हो। यसले नचाहिने गर्भ रोक्नुका साथै एचआइभी एड्स र अन्य यौन रोगबाट समेत बचाउँछ। कपर्टी महिलाको पाठेघरमा राख्ने अस्थायी साधन हो। एकपटक राखेपछि 10 देखि 12 वर्षसम्म प्रभावकारी हुन्छ भने अर्को छ मिनी ल्याप। महिलाको लागि प्रयोग गर्ने सबैभन्दा विधि हो जसमा डिम्ब वाहिनी नलीलाई काटेर बाँधिन्छ। अर्को छ घरेलु प्याडको प्रयोग गर्दा हुने चारवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। घरेलु प्याडको प्रयोग गर्दा हुने चारवटा फाइदा के भन्दा आर्थिक रूपमा सस्तो र किफायती हुन्छ। यसलाई धोएर पुनः प्रयोग गर्न सकिन्छ। यसमा हानिकारक रसायन नहुने हुँदा स्वास्थ्यका लागि सुरक्षित हुन्छ। यो वातावरण मैत्री हुन्छ र फोहोर व्यवस्थापनमा सहज हुन्छ। महिनावारीको जुन चक्रको परिचय दिन्छु र यसका चरणहरू संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। यहाँभन्दा पहिला तपाईँले एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईँले गर्नुभएको छ भने त ठिकै छ, गर्नुभएको छैन भने तपाईँले हाम्रो फर्दर कन्टेन्टहरू तपाईँलाई नपुग्न सक्छ। गर्नुभयो भने तपाईँले चाँडै पुग्न सक्छ र तपाईँलाई क्लास 8 को सबै subject math, science, English, Nepali, social सबै सब्जेक्टहरू, त्यसपछि 9 र 10 मा पनि सबै सब्जेक्टहरू हामी तपाईँलाई गाइड गर्दै गराउँछौँ। त्यसलाई च्यानल सब्सक्राइब गर्नुहोला। अब छ सामान्यतया महिलामा प्रत्येक 28 दिनमा दोहोरिने रगत बग्ने प्रक्रिया महिनावारी चक्र भनिन्छ। यसको मुख्य 3 चरणहरू हुन्छ भनेको प्री ओभुलेटरी फेज जसलाई पूर्व डिम्ब निष्कासन अवस्था भन्छ। यसमा हर्मोनको प्रभावले डिम्ब परिपक्व हुन थाल्छ। अर्को ओभुलेटरी फेज डिम्ब निष्कासन अवस्था, यो चक्रको करिब चौथौँ दिनमा डिम्ब निष्कासन हुन्छ र रक्तस्राव अवस्था अर्थात् मेन्स्ट्रुअल ब्लिडिङ फेज, डिम्ब निषेचित भएपछि पाठेघरको भित्र रगत र तरल पदार्थको रूपमा बाहिर निस्किन्छ। हस् त एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको आजको भिडियो श्रृङ्खला यति नै। म पुनः पनि तपाईँलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न भन्दछु, जसले गर्दा तपाईँले फर्दर कन्टेन्ट मिलिराखोस्। तपाईँले यहाँ देखाएको भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ।